देश बचाऊ देश बचाऊ भनेर
छैन साथीहरू, त्यतिखेर गङ्गा अवश्य भएको छ।
कुनै एक
देशका यहाँ काठमाडौँ
नेपालवाद हुनुपर्ने यानि मौलिक रासिन थापा बलवा।
महात्मा श्रीकृष्णले भन्नुभयो।
Welcome back to my YouTube channel Sunsila official vlog. साथीहरू सम्पूर्णलाई स्वागत छ मेरो भ्लगमा। आज चाहिँ साथीहरू तिनकुनेमा आन्दोलन, कोटेश्वर, बानेश्वर अनि उता साबेल एयरपोर्ट हुँदै आन्दोलन तिनकुनेको प्राङ्गणमा स्टार्ट। त्यहाँनिर चाहिँ जमघट भएर अनि चारैपट्टि गएर सिंहदरबार जानुपर्ने आजको दुर्गा प्रसाईको एउटा निचोड चाहिँ रहेछ होइन, एउटा सल्लाह चाहिँ। तर दुर्गा प्रसाईज्यूको त्यो सल्लाह मानेर सबैजनामा स्वर लिएर आउनुभयो तिनकुने प्राङ्गणमा अनि भाषण गर्नुभयो सबैजनाले होइन, सबैजना नेताहरू हुनुहुन्थ्यो, एभ्रीवान सबैजना आउनु भएको थियो अनि आफ्नो आफ्नो तर्क राख्नुभयो। लास्टमा दुर्गा प्रसाई आउनु लाग्नु भएको थियो मात्रै बाहिर रोडमा मात्रै आइसक्नु भएको थियो, प्राङ्गणमा छिर्नै नपाइकन असुल ग्यास प्रहार भयो त्यहाँ चाहिँ साथीहरू होइन। असुल ग्यास प्रहार भइसकेपछि म तपाईँहरूलाई यो अलिअलि क्लिप लिएर आएको छु साथीहरू होइन। कसले कति कति भाषण गर्यो भनेर धेरैको त मैले लिएको छैन, अलिअलिको त्यो पनि मैले क्लिप राख्ने नै छु। अनि त्यस पछाडि साथीहरू के भयो भने असुल ग्यास प्रहार भयो। लास्ट दुर्गा प्रसाई आउन थालिसकेपछि प्राङ्गणमै नटेकिकन अनि म चाहिँ बेबी सानो लिएर गएको थिएँ, बेबी लिएर म भागेँ। अनि भागिसकेपछि चाहिँ असुल ग्यास यति धेरै प्रहार गर्यो कि यति धेरै प्रहार गर्यो होइन, बल्ल बल्ल म आँखै नदेखि नदेखि यति धेरै रुँदै रुँदै घर आएँ। त्यो पनि तपाईँहरूलाई त्यो भिडियो चाहिँ म बनाउनै सकिनँ किनभने बाबु हातमा समाइरहेको छु पुरै। त्यो एकचोटि हुन्छ नि देश विद्रोहमा उठ्दाखेरि एकचोटि माओवादीहरूको प्रचलनमा पनि यसरी बच्चा बोकेर भाग्ने चलन थियो। अनि एकचोटि भुटानिसहरू शरणार्थी हाम्रो झापा बेलडागीमा बसेको जस्तै होइन, भुटानिसहरू पनि बच्चा बोकेर भागेर हाम्रो नेपालमा आउनु भएको थियो। छरीहरू अहिले झापामा शरणार्थी भएर बस्नु भएको जस्तै गरेर मैले पनि बच्चा बोकेर आज भागेँ होइन, मेरो यति यति धेरै दुःख पाएँ। अनि आइसकेपछि अब अरू भिडियो चाहिँ तपाईँहरू मेरो भिडियो हेर्नुहुन्छ पक्कै पनि त्यो भिडियोमै थाहा पाउनुहुन्छ है त साथीहरू। भिडियोतर्फ लागौँ है त। यसले चाहिँ यति धेरै आज चाहिँ म यति धेरै दुःख पाएँ कि यति धेरै म त्यो आन्दोलन हेर्न जानु नहुने रहेछ भन्ने आजको यो सरी खोकी लाग्यो अनि अलिकति काटेको छु है साथीहरू। आजको भिडियोले चाहिँ के भयो भने साथीहरू, आजको यो जनमासले, आजको आन्दोलनले चाहिँ के भयो भने एकदम धेरै एकदम धेरै ज्ञान सिकायो कि म बच्चासँग चाहिँ जानु हुँदैन थियो रहेछ, एक्लो गयौँ भने भाग्न सजिलो हुँदो रहेछ भन्ने ज्ञान भयो। अनि बुढाबुढी बच्चा लिएर चाहिँ जानु नहुने रहेछ साथीहरू। आज बच्चा लिएर गएको भएर एकदम धेरै दुःख पाएँ होइन, बच्चा त लिएर आएँ, फेरि मम्मी पनि लिएर गएको भएर एकदम धेरै दुःख पाएँ आज। त्यसमा चाहिँ एकदम दुःखी भइरहेको छु साथीहरू। अनि ठिकै छ, आजको भिडियो हेर्नुहुन्छ नै तपाईँहरू पक्कै पनि। आज एकदम धेरै तिनकुनेमा चाहिँ आन्दोलन जस्तै भयो, ढुङ्गा मुढा पनि भयो, असुल ग्यास प्रहार पनि भयो होइन, एकदम धेरै। अनि मान्छे पनि कतिजना बित्नुभयो। मान्छेहरू यहाँदेखि नै छन् आज। हेर्नुहोस् दुर्गा प्रसाईको कार्यक्रम हो रे तिनकुने चौरमा हामी जाँदैछौँ। मान्छेहरू हेर्नु त यहाँ भिड भिड भिड, यो के हो यो जनमास यहाँदेखि नै बाटोदेखि नै कति धेरै भिड छ नि। ए के को भिड हो यो? त्यहाँ पारी त झन् कति धेरै छन्, कति धेरै त्यहाँ पारी त। वाउ, कति धेरै मान्छे जनमास चौरमा साथीहरू कार्यक्रम चलिरहेको छ। हामी चाहिँ कार्यक्रम हेर्न आएको छौँ। यहाँनिर के कार्यक्रम रहेछ बुझेको पनि छैन होइन, नबुझी नबुझी हामी चाहिँ आइरहेको छौँ। अब हेरेर बुझ्नुपर्ने हुन्छ यहाँनिर के रहेछ यहाँनिर आजको माहौल, तिनकुनेको माहौल के रहेछ है साथीहरू। मम्मी पनि आउँदै हुनुहुन्छ, बाबु र म पनि। हेर्नुहोला अहिले तपाईँहरूमा म पस्काउने छु।
हाम्रा नेपाली दाजुभाइ अहिले पूर्व जनमुक्ति सेना जो लडेका थिए हिजो मुलुकका लागि, फोन गरेर मलाई के भने भने हामी मुलुकको लागि लडेका थियौँ, कुनै महासामान।
धनी बनाउन लडेका थिएनौँ, अब तिनीहरूको सम्पत्ति हामी लुट्छौँ भने जनमुक्ति सेनाले भनेको कुरा हो यो। त्यसै गरी बाबुराम भट्टराईले अर्काका छोराछोरी क्लासरुमबाट झिकेर बन्दुक बोकाएर मर्न पठायो। यति नभनिन्जेल मर्न तयारै हुँदैनन् भनेर मर्न पठायो, आफ्नी छोरीलाई पढ्न पठायो। हिसाब किताब गरिन्छ। खबरदार, यो नेपाली जागेको अवस्था हो। अब तपाईँहरू आफै भाग्ने कि हामीले जेलमा पस्नु पर्ने हो? हिसाब किताब गर्नु। नेपाल वैदिक हिन्दू वैदिक सनातन हिन्दू राष्ट्र हो, नेपाल अधिराज्य हो, हिन्दू अधिराज्य हो। राजा हाम्रो प्राण हो। राजा छैन भने हामी टोरा हुने रहेछौँ। यी नेताहरूले हाम्रो छाला काटेर सुकाएर बिक्री गर्छन् होसिया। नेपाल पोस्टमर्टम, मदन भण्डारीको पोस्टमर्टम गर्ने डाक्टर मै हो। मदन भण्डारी मारेपछि को को धनी भयो? मदन भण्डारीको हत्याको किन खोजिएन? त्यसको हिसाब किताब पनि गर्ने। अनि अब
आमा कति धेरै यो। ओहो हो, देश बचाउ राजा फेरि राजा श्री ज्ञानेन्द्र। आमामामा कति धेरै जनमास उठेको हौ यो। जनमास कति धेरै उठेको हेर्न सक्नुहुन्छ यहाँ साथीहरू। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाउको जनमास यहाँ। ओहो हो हो, कति धेरै कति धेरै जनमास उठिरहेछ राजा आऊ देश बचाऊ भनेर। हेर्न साथीहरू, यति धेरै आन्दोलन भइरहेछ। काठमाडौँको माहौल, काठमाडौँको तिनकुने कोटेश्वरको माहौल हेर्न सक्नुहुन्छ यतिखेर। पहिला यति धेरै जनमास, भाषण पनि त्यत्तिकै आइरहेको छ, भाषण पनि त्यत्तिकै भइरहेछ, आन्दोलन पनि त्यत्तिकै भइरहेछ।
खै त उतै गएर ग्राउन्डमा त मान्छे नदेखिने है, रोडमा भयो भने देखिने।
ढुङ्गा ताली बजाएको ए गाडीहरू जहाँको त्यहीँ रोकेको रोकेको छ, गाडीहरू चल्नै दिएको छैन, रोकेको रोकेको जहाँको त्यहीँ रोकेको रोकेको रोके।
माथि आउनु, माथि कहाँ जाने? गोपाल त्यहाँ आउँछ क्या?
लागिरहेको छ,
हो, आन्दोलन यहाँ भइरहेछ साथीहरू,
यस तसर्थ म अब विधिवत रूपमा औपचारिक कार्यक्रममा अगाडि बढाउन चाहन्छु।
कार्यक्रम भइरहेछ यहाँ, ठुलो कार्यक्रम, बाटोमा आन्दोलन, रोडमा आन्दोलन, यहाँ कार्यक्रम।
आज देश दुखेको बेला हामी भेला भएका छौँ। तसर्थ म सञ्चालक नागरिक बचाउ महाअभियान नेपालका केन्द्रीय सङ्गठन सचिव प्रेमदीप लिम्बूको तर्फबाट सबैमा नमस्कार।
मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ है।
प्रमोद राणा सगरमाथा, बागमती अञ्चल बलबहादुर तामाङ, गण्डकी अञ्चल ऋषि बोरा, त्यसै गरी धौलागिरी अञ्चल सुनिल श्रेष्ठ, त्यसै गरी लुम्बिनी अञ्चल संयोजक धनबहादुर अधिकारी, त्यसै गरी राप्ती अञ्चल कमला, राप्ती अञ्चलका संयोजक कमला चन्द, महाकालीका रामदत्त जोशी लगायत सम्पूर्ण अञ्चल समितिका संयोजकहरू र जिल्लाबाट आउनुभएका जिल्लाका संयोजकज्यूहरू सबैलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
तिनकुने चौरको आन्दोलनमा आएको हामी साथीहरू। ओहो, कपाल त खतरा छ त त्यो मान्छेको त, देख्नुभयो हल्ला धेरै छ यहाँ त, सुनि नसक्नु छ हल्ला।
राप्रपा नेपालको सम्पूर्ण परिवार अनि राष्ट्रिय नागरिक समाजका।
हेर्नु है, जनमास राजा आऊ देश बचाऊ भन्ने कार्यक्रम गरिरहनु भएको छ। अनि आन्दोलन पनि बाहिर रोडमा छ छ्यापछ्याप्टी। अनि म चाहिँ भिडियो लिँदै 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 हिँडेको, यहाँ हेर्न सक्नुहुन्छ।
र राष्ट्रिय नागरिक समाजका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई पनि निवेदन गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण आदरणीय राप्रपाका सम्पूर्ण माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। र अघि नै मैले यहाँ तपाईँलाई जानकारी गराइरहेको थिएँ कि म निरन्तर रूपमा आसन ग्रहण गराए हुने म जानकारी गराउन चाहन्छु। त्यसै गरी अघि नै मैले माननीय ज्यूहरूको नाम उल्लेख गरेको छु। राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा माननीय ज्यूहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु। माननीय डाक्टर प्रकाश चन्द्र लोहनी, माननीय विक्रम पाण्डे, हरि कटेल लगायतका उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मैले प्राप्त गरेको छु। तसर्थ म यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अब म अगाडि बढ्ने क्रममा जनआन्दोलन निर्देशन समिति सदस्य विश्व हिन्दू महासंघका अस्मिता भण्डारीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। पूर्व पश्चिम देशैभरि बस्ने पञ्चबाजा, बस्ने पञ्चबाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा, 2047 सालको संविधान लगायतमा विज्ञापन गर्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्ने क्रममा हाम्रो अध्यक्ष आजका सर्वोच्च जनकमान्डर, तपाईँहरूलाई थाहा छ यो देशमा आज बिर्सिसकेको राज संस्थालाई जिउँदो बनाउने काम उनै महान दुर्गा प्रसाईले गर्नुभयो, हो कि होइन? सबैले बिर्सिसकेका थिए, राज संस्था बिर्सिसकेका थिए, देशको अभिभावक बिर्सिसकेको थियो, राष्ट्र कस्तो हुन्छ भन्ने बिर्सिसकेको बेलामा आज उनै दुर्गा प्रसाईज्यूको महान बाहुबली एउटा अभियान नागरिक बचाउ महाअभियान नेपालको कारणले गर्दा आज 14 अञ्चल 77 जिल्ला 753वटा स्थानीय तह सबैमा जता जाँदा पनि हर हर दुर्गा घर घर दुर्गा मय भएको छ, हो कि होइन? त्यसैले गर्दा म निवेदन गर्न चाहन्छु। र यसै गरी आसन ग्रहणको लागि म योगेन्द्र कार्कीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसै गरी गङ्गा चौधरीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, पूर्व माननीय गङ्गा चौधरीज्यूलाई म अनुरोध गर्न चाहन्छु। र अब म यसै गरी आफ्नो स्वागत मन्तव्य राखिदिनुको निमित्त म आसन ग्रहणलाई जोड्ने नै छु। र अहिले हाम्रो स्वागत मन्तव्यको कार्यक्रम रहेको छ। स्वागत मन्तव्यलाई अगाडि बढाइदिनुको निमित्त म नागरिक बचाउ महाअभियान नेपालका बागमती संयोजक बलबहादुर तामाङज्यूलाई म स्टेजमा हार्दिक निवेदन गर्न चाहन्छु। बलबहादुर तामाङज्यू।
हो रहेछ
जनविद्रोह घोषणा सभामा उपस्थित हुनुभएका आम भेलालाई म सब हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु।
है।
त्यसै कारण आज यो जनविद्रोहको थाल्ने कहाँबाट उब्जो, म अब कहाँबाट सुरु गरौँ? पूर्व मेचीबाट सुरु गरौँ कि पश्चिम महाकालीबाट सुरु गरौँ? त्यो चाहिँ समयको अभाव छ, कुराहरू धेरै छन्, त्यस कारणले सम्पूर्ण कुरा भन्न सकिँदैन, माफ गरिदिनु होला, किनकि यहाँ समयको अभाव छ, वक्ताहरू धेरै छन्। आज दुई शब्द बोल्नको लागि जुन आयोजकको तर्फबाट म यो समय पाएँ, त्यसकारण आयोजकलाई पनि धन्यवाद दिन चाहन्छु। राजा सबैका साझा हो, कुनै एक व्यक्तिको होइन। राजा सबैको साझा हो।
शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन। साथीहरू, आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोषक गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रियताको लागि बोलेको अगाडि तपाईँहरूकै अगाडि घाम जस्तो छर्लङ्ग छ। जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएन भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा उद्घोष गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभेको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्र स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यौँ भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु र आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। जय देश, जय नरेश।
धन्यवाद छ। म यसै गरी आतिथ्य आसन ग्रहण गराउन लागिरहेको छु। म तपाईँलाई अघि जानकारी गराएको छु। यसै गरी केन्द्रीय अध्यक्ष सम्पूर्ण निर्माण व्यवसायीको तर्फबाट उहाँले 500 भन्दा बढी सदस्यहरू लिएर आउनुभएको छ अरे कृपया जोरदार तालीले सम्मान व्यक्त गरौँ। शक्तिराज शाहीज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय नागरिक समाजका अध्यक्ष कृष्ण प्रसाद लुइटौज्यूलाई म अनुरोध गर्न चाहन्छु। र भर्खरै मात्रै अघि नै मैले तपाईँलाई जानकारी गराएको थिएँ, यो देशको विद्वान कोही छ भने अब हामीले देखेको विद्वान, यो देशमा कोही त्यस्ता ऋषि महर्षि हुनुहुन्छ भने हामीले बुझेको ऋषि महर्षि तपाईँलाई थाहा छ, जनजाति आदिवासी कोखमा जन्मनु भयो होला, तर नेपाल र नेपाली वैदिक सनातनलाई बुझ्नुहुने संसारका विद्वानहरूको विद्वान महर्षि उनै ऋषि हाम्रो यो नागरिक जनविद्रोह आन्दोलन समितिका केन्द्रीय सल्लाहकार डाक्टर जगमान गुरुङज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यसरी नै म प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूलाई म आसन ग्रहण गराउँदै जाने नै छु। यसै गरी आसन ग्रहणको क्रममा सुभद्रा विश्वकर्माज्यूलाई पनि म निवेदन गर्न चाहन्छु। उहाँ अध्यक्ष हुनुहुन्छ नेपाल जनविकास समाज सेवाका हुनुहुन्छ, उहाँबाट पनि हामीलाई ऐक्यबद्धता आएको छ। अब यसै गरी आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त मीरा राणाज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। मीरा राणाज्यू कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। र यसै गरी म अहिले मासहरू जताततै यत्रतत्र छरिएको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु अनुरोध गर्न चाहन्छु। हामी सबै राष्ट्रवादी हो कि होइन? हामी सबै राज संस्थालाई पुनर्स्थापना गर्न चाहन्छौँ हो कि होइन? हामी किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गर्न चाहन्छौँ हो कि होइन? त्यसो गर्दाखेरि म अनुरोध गर्न चाहन्छु र अब आफ्नो शुभकामनाका मन्तव्य राखिदिनुको निमित्त म जयलाल पुनज्यूलाई म निवेदन गर्न चाहन्छु। जयलाल पुन र आसन ग्रहण गरिदिनुको निमित्त म डाक्टर डिबी मोक्तानज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। र पछाडि छरिएर रहनुभएका साथीहरूलाई यस प्राङ्गणमा आइदिनुको लागि म निवेदन गर्न चाहन्छु। तपाईँहरू यत्रतत्र छरिएर बस्नु भएको छ भने यस प्राङ्गणभित्र आइदिनुको लागि म निवेदन गर्न चाहन्छु। अबको क्रममा जयलाल पुन।
जय राष्ट्रवाद। कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन अतिथिगण र स्वाधीन नेपाल, स्वाभिमानी नेपाली, अखण्ड नेपाल निर्माण गर्ने उद्देश्यका साथ सहभागी हुनुभएका सम्पूर्ण देशभक्त राष्ट्रवादी महानुभावहरूमा राष्ट्रवादको नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
अब राष्ट्रवादीहरू जनविद्रोहको।
17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाई होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर संघीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ। म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। छ यो देशमा किसानलाई सुरक्षा। आज तपाई हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाई हामी 52% छौँ, हामी देवी शक्ति हो। तपाई हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड, ओम्नी काण्ड, यो छातीमा अटाएको छैन काण्डहरू, त्यति धेरै काण्डहरू यो देशमा भएको छन्। त्यही भएर अब भ्रष्टाचारको विरुद्ध शून्य सहनशीलता राख्ने, यदि चिहानमा गाडेको भ्रष्टाचारी छ भने पनि त्यसलाई चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको। हिजो राजाको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदा यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको संघीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद, हर हर महादेव।
नेता जन्माएर हामी थाक्यौँ। त्यसो हुँदा हामीलाई एउटा मात्रै अभिभावक चाहिएको छ, त्यो पनि संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल सहितको राजा चाहिन्छ। श्रीपाद महाराज राज्य सरकारको, श्रीपाद महाराज राज्य सरकारको राजा हौ, राजा हौ। त्यसो हुँदा नेता बनाउने होइन, बन्ने होइन। सम्पूर्ण साथीहरूलाई विनम्र निवेदन गर्छु, मैले यहाँ जबरजस्ती छिरेर बोलिरह।
चाहन्छु। त्यसै गरी तपाईहरुलाई थाहा छ, माओवाद अरे राष्ट्रवाद हुनुपर्ने, नेपालवाद हुनुपर्ने, यहाँ त माओवाद आयो, हो कि होइन? यहाँ त लेनिनवाद अरे, मार्क्सवाद अरे, आफ्नो सबै खल्यात खुलो सिद्ध्याइदिए, हो कि होइन? अब त्यो सबैलाई हटाउने, पुरा झाडु लगाउने, हो कि होइन? झाडु लगाएर नेपाली मौलिक राष्ट्रवादको विकास गर्ने, हो कि होइन? हामी नेपाल र नेपालीलाई माया गर्ने, हो कि होइन? संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो, कुनै पनि साम्राज्यवादी शक्तिहरूले कहिले हडप्न सकेन, हो कि होइन? उनै वीर महान कमान्डरहरू अमर सिंह थापा, बलभद्र कुँवर, कालु पाण्डेहरू, हो कि होइन? त्यसले रक्षा गरेको, उनै सेनापतिहरूले रक्षा गरेको, उनै बडा महाराज राज पृथ्वीनारायण शाहले आर्यको एकीकरण गरेको, आज हामी नेपाल र नेपाली भन्न पाएको यो गर्वको विषय हो कि होइन? तर यहाँ त पार्टीले त खल्यात सबै बर्बाद गरे, हो कि होइन? त्यसको विरुद्धमा आज।
ध्यान आकर्षण गर्न चाहन्छु। राजा भित्र कैद परेको छ सुनको दरबारमा, खिया लाग्दै गएको छ वीरको तरवारमा। पिंजरा पिंजरा नै हो सुनै सुनको भए पनि, कैदी भई बस्न चाहँदैन जिउँदो मानिस कोही पनि। हाम्रा पूर्वजले पृथ्वी नारायण शाहको नेतृत्वमा आर्जन गरेको नेपाल आज 250 वर्ष लगभग आउँदा नआउँदा यो देशको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताको प्रतीक राज संस्थालाई पाका लगाएर नेपालको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनता बच्न सक्छ। म तपाईहरूलाई हार्दिकताका साथ निवेदन गर्दछु, 17,000 नेपाली जनता आज ती 17,000 नेपाली जनताका नाता गोता, भाइ बहिनी, ज्वाइँ जेठान आज तपाईहरूको चिहान गर्नलाई तयार भएका छन्। यस कारणले गर्दाखेरि याद गर्नुहोस्, अमेरिकामा गएर एन्टोनियो गुटेरेससँग लुम्बिनीको मायादेवी मन्दिरमा शान्तिको कामना गर्न बोलाउनेहरूलाई भगवान बुद्ध संसारका शान्तिका अग्रदूत राजा शुद्धोधनका छोरा थिए। राजाबाटै देवता पैदा हुँदो रहेछ, हो कि होइन? आज हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ। हिन्दू राष्ट्र भनेको गीतामा श्रीकृष्णले भन्नुभयो, नराणाम च नराधिप, म मानिसमा सर्वश्रेष्ठ भनेको राजा हुँ, पशुहरूमा।
हरे हरे। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। उपस्थित सम्पूर्ण देशभक्त, राज संस्था प्रेमी संविधान प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, स्टेजमा आसीन हुनुभएका विद्वत समाज, यहाँहरू सम्पूर्णलाई थाहा छ, सम्पूर्णलाई थाहा छ यो देशमा कस्तो कस्तो क्रियाकलापहरू भइराखेका छन्। म यहाँ धेरै ज्ञान, कला, आफ्नो विद्वत्ता प्रदर्शन गर्न आएको होइन। सबैजनालाई थाहा छ देश कस्तो परिस्थितिमा छ, नेपाली जनता कति दुःख र दरिद्रताबाट गुज्रिरहेका छन्, धर्मको स्थिति कस्तो छ, न्यायको स्थिति कस्तो छ, रोजगारीको स्थिति कस्तो छ। तर म यहाँ देख्दैछु, हामी जति पनि यहाँ आएर बोल्दैछौँ सबैजना हाम्रो आफ्नो ज्ञान, कला प्रदर्शन गर्न हामी उद्यत छौँ। तर हामी अब यहाँ आफ्नो ज्ञान, कला प्रदर्शन गर्न आएका होइनौँ। हामी सिधै युद्धको घोषणा गर्नको लागि आएका हौँ। भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था। त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो। हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण भइबक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ भइबक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआईसीसीबाट घोक्र्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर, यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टुडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ, हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ के, हिन्दू राष्ट्र नेपाल के, गौ माता के, श्री पाँच महाराजा धिराज सरकार के, गौ माता के, श्रील प्रभुपाद के, जय जय श्री राधे। हरे कृष्ण, जय श्री राधे। धन्यवाद। जय नेपाल।
धन्यवाद छ। र यहाँ हामीलाई के सूचना भएको छ भने आज यो जनविद्रोहको महासागरमा फेरि एकजना हाम्रो साथी हराउनु भएको छ भन्ने आएको छ। मलाई विश्वास छ हराउनु भएको छैन। उहाँको नाम हो छत्र भन्ने व्यक्तित्व हुनुहुन्छ भने स्टेजमा सम्पर्क गरिदिनु अनुरोध गर्न चाहन्छु। छत्र दाई। र अब यसै गरी म हिन्दू प्रतिष्ठान नेपालको लागि अध्यक्ष कृष्ण लामाको एकबद्धता आएको छ, उहाँको पनि सम्मानको लागि म ताली बजाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु कृष्ण लामाज्यू। यसै गरी म कार्यक्रम अगाडि बढाउने क्रममा म अतिथि आसन ग्रहण गराउन लागिरहेको छु। राप्रपाका माननीय भर्खरै हुनुहुन्छ, आउनुभएको छ, उपस्थित हुनुभएको छ माननीय विक्रम पाण्डेज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु, कृपया जोरदार ताली। त्यसै गरी माननीय मन्त्री आउनुभएको छ डाक्टर प्रकाश चन्द्र लोहनी, उहाँको सम्मानमा व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। यसै गरी राप्रपाका प्रचार प्रवक्ता हुनुहुन्छ, सिनियर प्रवक्ता हुनुहुन्छ, उहाँ हुनुहुन्छ संसदीय दलका नेता भक्ति प्रसाद सिटौलाज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी र अब म अगाडि बढ्ने क्रममा तपाईलाई थाहा छ, अब केही समय पछाडि हाम्रा सर्वोच्च जनकमान्डर दुर्गा प्रसाईज्यूको आगमन हुन्छ। तसो हुँदाखेरि यहाँ रहेका सम्पूर्ण हाम्रा गुरुहरू बाहेक अरू सबै तल ओर्लिदिनु भएर तपाईँहरूले सहयोग गर्नुहुनेछ। गुरुहरू बाहेक सबैले सहयोग गरिदिनु हुनेछ। त्यस पछाडि यहाँ एउटा कार्यक्रम घोषणा हुनेछ र त्यस पश्चात हामी विधिवत रूपमा अब कता कता जानुपर्ने हो अध्यक्षज्यूको कारण सम्बोधन मार्फत हुनेछ। म त्यो जानकारी गराउन चाहन्छु। र यस जनविद्रोह घोषणा सभा जनआन्दोलन परिचालन व्यवस्थापनका संयोजक माननीय धवल शमशेर राणाको उपस्थित भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान व्यक्त गरिदिनु म अनुरोध गर्न चाहन्छु। र अब यसै गरी आफ्ना शुभकामनाका मन्तव्य राखिदिनु हुनको निमित्त म राप्रपा नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेलज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद प्रेमजी। आजको यो विद्रोह कार्यक्रमका सभापतिज्यू, सम्पूर्ण 77 जिल्लाबाट यो विद्रोह गरेर नेपालमा राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य नेपाल पुनर्स्थापना आन्दोलनलाई गर्न आउनुभएका योद्धाहरूलाई म हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। म राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष हैसियतले यो अहिलेको यो आन्दोलनको म सदस्य राप्रपा नेपालबाट म खटिएको तारानाथ लुइटेल, राप्रपा नेपालका अध्यक्ष कमल थापाले यसलाई ऐक्यबद्धमा चाहिँ यो आन्दोलन उत्सर्गमा पुर्याउनुपर्छ भन्ने हाम्रो अध्यक्षको चाहनालाई हामीले उत्सर्गमा पुर्याउन म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छु। यो मुलुकमा एमसीसी पास गर्दाखेरि संसदबाट पास गरे, संविधानभन्दा ठुलो संसद हो भन्ने गणतन्त्रवादीहरू आज नेपालमा नेपालको नागरिकता होइन रहेछ, संसदमा एमसीसी ठुलो रहेछ भन्नेहरू आज गणतन्त्रवादीहरूलाई हामीले आर्यघाटमा अब नसेलाई हुँदैन। हामी सम्पूर्ण दाजुभाइहरू गणतन्त्रका मलामी हौँ, हामीले सोच्नु पर्दछ। अब यो मुलुकमा 240 वर्षको राज संस्थालाई किन पाखा लगाइयो भनेको रहेछ भने लुट्नका लागि आज यो मुलुकमा 27 खरब ऋण किन पुग्यो? हेर्नु, 45-46वटा उद्योगहरू कौडीका मूल्यमा बिक्री गरेर आज नेपाली जनताका छोराछोरीहरूलाई विदेशमा बेल्चा र झम्पल हान्न किन पठाइयो? त्यस्तो 55, 40, 45, 55 डिग्रीको गर्मीमा यिनीहरूले लुट्नका लागि नेपालका युवाहरू विदेश पठाइयो भने हामीलाई लुट्न सजिलो हुन्छ। युवाहरू अगाडि आउन सक्दैन, बुढाहरू युवाहरू अगाडि हुँदैन भन्ने चाहनाले उहाँहरूले नेपाली दाजुभाइ दिदीबहिनीका छोराछोरीहरूलाई विदेश पठाउने काम गरे। त्यहाँबाट ल्याएको रेमिटन्सले यिनीहरू मोज मस्ती, परिवारवाद र यो मुलुकलाई गणतन्त्र अझै थाम्छु भन्ने व्यक्तिहरूलाई अब सूर्यले हत्केलाले सूर्यलाई छेक्दैन। अब जनताहरू सडकमा विद्रोह गर्न आइसक्नुभयो। अब हामीले संसद भवनबाटै संसद मान्य सांसदहरूलाई बाहिर निकालेर हामीले तिनीहरूलाई पनि सडकमा ल्याउन अब जनताहरू ओर्लिसकेको हुनाले हामीले अब विद्रोह बाहेक हाम्रो केही छैन भन्ने कुरा म राख्न चाहन्छु। आज यो मुलुकमा गणतन्त्रले नेपाली जनतालाई के दियो? हँसिलो अनुहार, आर्थिक वृद्धि, विदेशमा भएका नेपालीहरूलाई स्वदेशमा फर्काइदिएको भए आज यो विद्रोह हुँदैन थियो होला। राजा राजा भन्दै त्यसैले 240 वर्षको राजसत्तालाई हामीले कायम गर्नका लागि आज यो विद्रोह सभामा हामी भेला भएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
हामीले यो आजको यो आन्दोलनबाट आजै हामीले यो विद्रोह उक्सरोमा पुर्याउनुपर्छ। अब यहाँ बसेर हुँदैन, सडकमा हामी जानुपर्ने अवस्था मैले देखेको छु। त्यसैले 12 वर्षमा खोलो फर्किन्छ भन्थे, आज 18 वर्ष भइसक्यो। सङ्घीय भ्रष्ट गणतन्त्रलाई आर्यघाटमा लगेर सेलाउनु पर्ने अवस्था छ। राजाले 5 बुँदे सम्झौता गरेर यो संसद आर्यघाटमा गएको संसदलाई राजाले बिउत्याइदिएको होइन। 5 बुँदे सम्झौता साध्यले गठबन्धन र राजा बीच भएको सम्झौता कहाँ छ त जनता सामु ल्याऊ। अब 2047 सालको संविधान यसलाई बिउताउनु पर्दछ। गणतन्त्रले नेपाली जनतालाई निकास नदिएको हुनाले यो सङ्घीय भ्रष्ट गणतन्त्रलाई हामीले बेलैमा अब सिद्ध्याउन सक्नुपर्छ। 12 वर्षमा सिद्धिनु पर्ने 18 वर्ष भयो, यसले नेपाली जनतालाई निकास दिन सकेन। विदेशको गुलामी, विदेशीहरूलाई क्रिस्चियन धर्ममा परिवर्तन बाहेक अरू केही गर्न सकेन। हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई पाखा लाउने यिनीहरूलाई कसले दियो अधिकार? हामी 94% ओमकार परिवारहरू आज हामी धर्मनिरपेक्षता किन हुने? त्यो अब हामीले सडकबाटै हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्म, राज संस्था यो सडकबाटै आन्दोलन गर्नका लागि आज यो राप्रपा नेपालले ऐक्यबद्धता मात्रै सडकबाटै आन्दोलित हुन अगाडि आएको छ र पूर्ण रूपले समर्थन दिन चाहन्छन्।
हो भनिरहेको छ भाषण गर्नेलाई उद्घोषकले, त्यही पनि भाषण दिएको छ।
जय राष्ट्र, जय जनता, जय राज संस्था। सबै नेपाली दाजुभाइलाई धन्यवाद, धन्यवाद।
सुन्नु त, यो ब्यारिकेडबाट, ब्यारिकेडभित्रबाट
धन्यवाद छ। आज
सुन्नु त, ब्यारिकेडभित्र मान्छे धेरै भएर साउन्डलाई डिस्टर्ब भइसक्यो। मान्छे ननिकाली निकाल्नु होला है, फेरि साउन्ड बन्द हुन सक्छ है। 2 मिनटमा साउन्ड बन्द हुन सक्छ। ब्यारिकेडभित्र मान्छे धेरै भएर साउन्डलाई डिस्टर्ब भइसक्यो।
होला, कोही नभाग्नु होला। आदरणीय जनसमुदायहरू, हाम्रो अध्यक्षज्यू आउँदै हुनुहुन्छ, सर्वोच्च कमान्डर, र मैले अघि नै उद्घोष गरेको छु, कोही पनि तित्तर बित्तर नहुनु होला। हामी जनविद्रोहमा छौँ। सम्पूर्ण जनविद्रोहमा उपस्थित हुनुभएका म अनुरोध गर्न चाहन्छु, शान्त भइदिनु होला, शान्त भइदिनु होला। कोही पनि नकुद्नु होला, भागदौड नगर्नु होला। आज जताततै अस्तव्यस्त छ, कोही पनि नभागिदिनु होला, नकुद्नु होला, शान्त भइदिनु होला, केही हुँदैन। हामी अब अगाडि बढिसकेका छौँ।
किन भागेको?
तसर्थ म अब तपाईँहरूलाई थाहा छ, अघि नै मैले उद्घोष गरेको थिएँ, हाम्रो यस संयुक्त जनआन्दोलन परिचालन समितिका परिचालन संयोजक प्रमुख अतिथिको आवागमन भइसकेको छ।
धुलो कति
उहाँ हुनुहुन्छ नवराज सुवेदीज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म निवेदन गर्छु।
आन्दोलनमा हेर्न गएको त आमामा टिटर बिटर पार्यो, असुल ग्यास हानेर गोली चल्न लागिसक्यो। म चाहिँ बाबु लिएर भागेँ। मम्मी चाहिँ कहाँ हराउनु भयो, हराउनु भयो थाहा छैन। अब मम्मी हराउनु भएको छ, अब के गर्ने, फेरि बाबु लिएर जानु भएन, अब के गर्ने गर्ने भइरहेछ। साथीहरू आज आन्दोलन हेर्न गएको, यहाँ हेर्नु न कति धेरै बिजोग भयो। मम्मी हराएर यस्तो भएर असुल ग्यास हानेर भागा भाग डोडा डोर भयो होइन। कति धेरै तिनकुने चौरमा यति धेरै मान्छेहरू यो हामी बसेको एरियातिर पुरै थुप्रिरहेको छ अहिले, पुरै जनमास सबै छरिएर क्या। त्यहाँ यति धेरै जनमास भएको थियो, राजा ल्याउनुपर्छ, देश बचाउनुपर्छ भन्नेमा यति धेरै जनमास भएको थियो। तर पनि के अरे अश्रु ग्यास प्रहार गरिसकेपछि ढुङ्गा मुढा गर्न थालिसकेपछि सबै भागाभाग भयो। तर पनि अझै पनि भागाभाग भएर पनि फेरि त्यहीँ गइरहनु भएको छ होइन। राजा ल्याउनै पर्छ भन्ने मान्यता चाहिँ छ। अनि आज चाहिँ यति धेरै म दुःख पाएँ, असुल ग्यास प्रहार गरेँ, आँखा पोलेर यस्तो गाह्रो भयो कि यस्तो गाह्रो, बल्ल बल्ल बच्चा लिएर म घर आएँ। ढुङ्गा मुढा पनि भयो, असुल ग्यास पनि प्रहार भयो साथीहरू, एकदम धेरै होइन, एकदम धेरै दुःख भयो। अनि असुल ग्यासले आँखाहरू एकदम पोलेर एकदम गाह्रो भयो होइन। फोनहरू पनि म कोठाभित्रै छोडेर गएको थिएँ, एउटा मैले भिडियो लिनलाई मात्रै एउटा फोन लिएर गएको थिएँ, तर पनि एकदम गाह्रो भयो। अनि बल्ल बल्ल घर आइयो।
फाइनली साथीहरू। अहिले पनि अझै आन्दोलन भइरहेको छ बाहिर, एकदम मान्छेहरू यताउता भइरहेको छ, टिटर बिटर भइरहेको छ होइन। अनि असुल ग्यास प्रहार भइसकेपछि टिटर बिटर मान्छेहरू भयो होइन।
कति गते? ए कति गते रे?
अझै पनि असुल ग्यास प्रहार भइराखेकै छ अनि ढुङ्गामुढा गरिराखेकै छ। अगाडिको त्यो प्राङ्गणको वरिपरिको घरहरूको झ्यालहरू त पुरै फुटेर चोक्टा चोक्टा भइरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। तर पनि मैले भिडियो चाहिँ क्लिप लिइनँ, मम्मी लिन जाँदाखेरि चाहिँ त्यस्तो देखेको थिएँ, मैले क्लिपहरू लिन पाइनँ है साथीहरू। आजको भिडियो चाहिँ यतिकैमा इन्ड गर्न चाहन्छु, अर्को भिडियो लिएर पक्कै पनि आउने नै छु साथीहरू। आजलाई bye bye, see you next video, love सब माया हजुर सबैजनालाई है त, बाई बाई।